बालबालिकाको स्वास्थ्य उपचारमा उत्कृष्ट सेवा दिने उद्देश्यले 100 रुपियाँको मात्रै टिकट शुल्क राखेर काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थ कियोचले आजबाट विधिवत रूपमा उपचार सेवा सुरु गरेको छ। बुढा नीलकण्ठ स्थित हेपाली हाइटमा निर्मित अत्याधुनिक अस्पतालको जगतगुरु शङ्कराचार्य श्री विधुशेखर भारतीले समुद्घाटन गर्नु भएसँगै सेवा सुरु गरेको हो।
देश को विशेष रूप से आगे बढ़ाने के लिए स्वास्थ्य हो या शक्ति हो, कुछ भी हो, कामों को अच्छी तरह करने के लिए लोगों को दान करना चाहिए।
गैर नाफामूलक र सेवामुखी उद्देश्यले स्थापना गरिएको भव्य अस्पताल भवन भाटभटेनी समूहले कुल 71,04,42,000 रुपियाँमा निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको अस्पतालका प्रमुख सञ्चालन अधिकृत दिपेन्द्र खड्काले बताउनुभयो।
महँगो कुनैमा पनि छैन, बराबर सस्तो र बेसिकल्ली बिमाको चार्जसँग कम्पाइल हुने गरेर हामीले राखेको छौँ। अनि दूर दराजबाट आउने बिरामीहरूको उपचारको लागि आज हामीले उपचार कोष पनि खडा गरिसकेका छौँ।
सर्वसाधारण नागरिक र बालबालिकाको पैसाको अभावमा ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले सर्वसुलभ र अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन अस्पताल निर्माण गरेको अध्यक्ष डाक्टर भगवान कोइरालाको भनाइ छ। अस्पतालको पूर्वाधारसँगै अब गरिब तथा विपन्न वर्गका बालबालिकाले पनि बिना कुनै झन्झट आधुनिक र विशिष्टीकृत स्वास्थ्य सेवा पाउने बाटो खुलेको सरोकारवालाको भनाइ छ।
बच्चा जन्मेदेखि 18 वर्षसम्मको बच्चाहरूले चाहिँ सेवा लिन सक्नुहुन्छ।
अपरेसन, नेफ्रो, कार्डियो, अनि जेनरल पिडियाट्रिक्स सर्जरीहरू सबै यहीँ नै हुने।
यहाँ चाहिँ विशेष गरेर बच्चाहरूको उपचार हुन्छ।
अपरेसन गरेपछि अनि वार्डमा सार्ने।
नेपालको स्वास्थ्य प्रणालीमा निजी क्षेत्र र सामाजिक संस्थाहरूको भूमिका पनि महत्त्वपूर्ण रहेको गतिलो उदाहरण यसले प्रस्तुत गरेको छ। उपत्यकामा मात्र सीमित नभई सातै प्रदेशमा बाल अस्पतालको सञ्जाल विस्तार गर्ने लक्ष्यसँगै बाल मृत्युदर घटाउन र हरेक वर्गका बालबालिकालाई गुणस्तरीय उपचार सेवा दिन कुनै कसर बाँकी नराख्ने अस्पताल प्रशासनले प्रतिबद्धता जनाएको छ। निजी लगानीमा बनेको यो स्वास्थ्य संरचनाले राज्यको स्वास्थ्य भारलाई कम गर्दै नेपालमै बालबालिकाको सफल उपचार सम्भव छ भन्ने भरोसा पनि जगाएको छ। हो, पक्कै पनि नागरिकले सहज रूपमा सेवा प्राप्त गरोस्। अन्जित सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।